नमस्ते सबैजनालाई। हामी अझ पनि 3 नम्बरको क्वेसनहरू गर्न गइरहेका छौँ। हाम्रो एक्सर्साइज 6.3 को क्वाड्रेटिक इक्वेसनको थ्रीमा के भनेको छ भन्दाखेरिमा दुईवटा क्वेसन दिएको छ हाम्रो। थ्रीमा हाम्रो find the quadratic equation x square minus plus px plus q equal to 0 and x square plus p dash x plus q dash equal to 0 have a common roots so that the must be either यति छ। हामीले गिभन इक्वेसन हामीलाई के दिएछ? गिभन इक्वेसन हामीलाई x square plus px plus q equal to 0 एउटा दिएछ, अर्को x square plus p dash x plus q dash equal to 0 हामीलाई यति दिएको छ। हामीलाई हामी अब यसलाई क्रस मल्टिप्लिकेसन मेथडमा हामी लैजाँदैछौँ। हाम्रो कोफिसियन्ट हामीले यसको 1 p q 1 p dash q dash यस्तै गरेर हामीले यसलाई पनि लिनुपर्छ। अब 1 1 यसलाई पी पी ड्यास है। हाम्रो यो भनेको हाम्रो अल्फा स्क्वायर हो, यो भनेको अल्फा हो, यो भनेको 1 हामीले है। Then alpha square upon अब यसलाई यो र यो लेख्नुपर्छ हामीले सिधा p q dash minus p dash q equal to alpha हामीले यसलाई भनेको q minus q dash 1 हामीले यसलाई भनेको p minus p dash minus p, p dash minus p हाम्रो यो हैन। हामी अब टेकिङ 1 2 1 एन्ड 2 यो र यो ल्याउँ हामीले alpha square p q dash minus p dash q equal to alpha q minus q dash। हामीले एउटा अल्फा काटौँ, अब अल्फा बराबर यो माथि जान्छ p q dash minus p dash q upon q minus q dash। हाम्रो एउटा अल्फाको एन्सर भयो। अब टेकिङ हामीले इक्वेसन यो र 2 र 3 ल्याउने हामीले अझ alpha q minus q dash equal to 1 p minus p dash minus p हाम्रो अब यस्तो अल्फा बराबर q minus q dash upon p minus p dash minus p dash हो, यो ड्यास पी ड्यास हाम्रो यो एउटा एन्सर आयो, अर्को यो एन्सर आयो। हामीलाई थ्रीमा हामीलाई एउटा यो प्रुभ गर्नु भनेको छ, यो एउटा यो प्रुभ गर्नु भनेको छ हाम्रो अल्फा र बिटाको। अब यसै गरी हामीले 4 नम्बरको क्वेसन गरौँ। 4 नम्बरमा नि सेम गिभन इक्वेसन के दिएको छ हामीलाई x square plus px plus q equal to 0 and x square plus q x plus p equal to 0 दुईवटा हामीलाई इक्वेसन दिएको छ। हामीलाई यसलाई क्रस मल्टिप्लिकेसन मेथडबाट गरौँ है। हामीले क्रस मल्टिप्लिकेसन मेथड यसको कोफिसियन्ट हामीले ल्याउनु 1 p q 1 q p, अझ दोहोऱ्याएर लेखौँ 1 1, यसलाई पनि दोहोऱ्याएर लेखौँ पी क्यू, दुईपटक दोहोऱ्याएर लेखौँ हामीले। यसलाई हामीले यो माइनस हो, यो माइनस हो, यो positive positive negative positive negative positive negative हुन्छ, नेगेटिभ यो अल्फा स्क्वायर अल्फा यो 1 यस्तै गरेर हामीले then alpha स्क्वायरको पी स्क्वायर यो र यो गुणा पी स्क्वायर माइनस यो र यो q square equal to alpha q minus p equal to 1 q minus p हाम्रो यो आयो। Taking 1 and 2 1 and 2 alpha square p square minus q square equal to alpha q minus p, यसले यो कटो अल्फा बराबर p square minus q square upon q minus p। यो हाम्रो यो आयो एउटा अल्फाको हैन। अर्को टेकिङ अब again taking 2 and 3 alpha q minus p equal to 1 q minus p, यो र यो कटो अल्फा बराबर 1 FROM from q equation 2 मानौँ यसलाई इक्वेसन 1 मानौँ। 1 and 2 we get हामी अब अल्फाको P square minus Q square upon Q minus P equal to 1। अब P square minus Q square, P square minus Q square equal to Q minus P, Q minus P equal to 0। अनि P plus Q, P minus Q, यसलाई अब यता आएपछि minus minus Q minus P, Q minus P equal to 0, Q minus P copy पुगेन, हल्का हो। अब P plus Q, P minus Q, यसलाई P minus Q बनाउनको लागि हामीले माइनस यहाँ ल्यायौँ, हामीले minus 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 into minus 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 लिएको हामीले इक्वल टु 0। हेरौँ, P plus Q, P minus Q, यो हामीले सूत्रमा यो अघि नै गरिसक्यौँ। यो minus into minus, minus into minus plus P minus Q equal to 0। हामी अब सादा लिइरहेको छौँ हामीले, यो र यो सादा P minus Q, बाँकी के छ त P plus Q, यहाँ के छ 1 plus 1 equal to 0। Either P minus Q equal to 0, P minus Q, P बराबर Q, यो आयो एउटा एन्सर हाम्रो। आइदर अब हामी त्यसै गरेर अरमा जान्छौँ, P plus Q plus 1 equal to 0 हाम्रो यो त्यो भनेको भन्दाखेरिमा यो पनि निकाल्यौँ, यो पनि निकाल्यौँ हामीले, देख्न सक्नुहुन्छ। धन्यवाद, आजलाई यति नै, बाई बाई। क्लास।